Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल चैत्र 22 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले जेठपछि मात्र निर्वाचन मिति घोषणा हुने, माओवादी अध्यक्ष दाहालद्वारा निर्वाचन परिषदका अध्यक्ष रेग्मीलाई चुनाव घोषणा गर्न दबाव, युरोपियन युनियनद्वारा चुनावी वातावरण बनाउन निर्वाचन परिषदका अध्यक्षसँग आग्रह शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। चुनावको मिति घोषणा जेठपछि शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, संविधान सभा निर्वाचन असारमा गराउने तयारी पूरा नभएपछि मङ्सिरमा मात्र गराउने निष्कर्षसहित जेठ अघि चुनाव मिति पनि घोषणा नगर्ने टुङ्गोमा अन्तरिम चुनावी मन्त्री परिषद पुगेको छ। चुनावी वातावरण तथा प्राविधिक कामका लागि गृहकार्य अभावले असारमा चुनाव नहुने निश्चित भएको हो। यसअघि असार 7 भित्र निर्वाचन गर्ने सहमतिमा पुगेका मुख्य चार राजनीतिक शक्तिले पनि मङ्सिरमा मात्र गराउनु उपयुक्त हुने आन्तरिक समझदारी गरिसकेका छन्। उच्च स्रोतका अनुसार मङ्सिरमा चुनाव गर्न अझै 8 महिना बाँकी रहेकाले सबै प्राविधिक तयारी पूरा गरेपछि मात्रै मिति घोषणा गर्ने निष्कर्ष सरकारले निकालेको हो। 6 महिना समय राखेर चुनाव मिति घोषणा गर्ने सरकारको तयारी छ। दलहरूले भने मङ्सिरकै लागि भए पनि चुनावको मिति अहिले घोषणा गरिहाल्न दबाब दिएका छन्। निर्वाचन आयोग स्रोतका अनुसार प्रमुख दलहरूको सहमति अनुसार नागरिकता वितरण अभियानकै रूपमा अघि बढाए पनि नागरिकता दिएकालाई मतदाता नावलीमा सूचीकृत गर्ने कम्तीमा वैशाखभरि लाग्नेछ। असार 7 गतेभित्र चुनाव हुने भए निर्वाचन क्षेत्र निर्धारण नगर्ने सहमतिमा पुगेका मधेसवादी दल र काङ्ग्रेस एमालेका मधेसवादी नेताहरूले पनि अब क्षेत्र निर्धारण गरेर मात्र चुनावमा जानुपर्ने बताउन थालेका छन्। तत्काल मिति तोक प्रचण्ड शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादी अध्यक्ष प्रचण्डले संविधान सभा निर्वाचनको मिति घोषणा नगरेर सरकारले गम्भीर त्रुटि गरेको बताएका छन्। अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई बुधबार उनकै निवास बालुवाटारमा भेटी प्रचण्डले 3 बुँदे असन्तुष्टि व्यक्त गर्दै निर्वाचन मिति तत्काल घोषणा गर्ने कार्यसूचीबाट सरकार पछाडि हटेको आरोप लगाए। चुनाव मिति घोषणा भएको ढिलाइ, समानुपातिकतर्फ सिट प्राप्त गर्न तोकिएको 1% मतको सीमा र फौजदारी अभियोग लगाएर मोफसलमा आफ्ना कार्यकर्ता पक्राउ परेका घटनाप्रति प्रचण्डले रेग्मी समक्ष असन्तुष्टि जनाएका हुन्। सोही पत्रिकाले अध्यक्ष रेग्मीलाई विदेश नजान सुझाव शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चुनावी वातावरण बनाउन आग्रह शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, युरोपेली संघले चुनावी वातावरण बनाउन नेपाल सरकारलाई आग्रह गरेको छ। संघको प्रतिनिधि मण्डलले बुधबार अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीसँग भेटमा यस्तो आग्रह गरेको हो। मन्त्री परिषदको कार्यालय सिंहदरबारमा अध्यक्ष रेग्मीसँग भएको भेटवार्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रतिनिधि मण्डलका नेता डाक्टर अलेक्जेन्डर स्पाचुसले नेपाल सरकारलाई स्वतन्त्र र निष्पक्ष चुनाव गराउनका लागि वातावरण बनाउन आग्रह गरिएको बताउनुभयो। उहाँले समय भएसम्म छिटोभन्दा छिटो संविधान सभाको चुनावको मिति घोषणा गर्न आग्रह गरिएको बताउँदै चुनावले मात्र लोकतन्त्र सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। नेता डाक्टर अलेक्जेन्डरले चुनावका लागि आवश्यक पर्ने सहयोग उपलब्ध गराउन युरोपेली संघ तयार रहेको पनि अध्यक्ष रेग्मीलाई विश्वास दिलाउनु भएको बताउनुभयो। प्रतिनिधि मण्डलमा बेलायत, फ्रान्स, स्विजरल्यान्ड लगायतका युरोपेली संघसँग आबद्ध 6 देशका राजदूतको सहभागिता रहेको थियो। सोही पत्रिकाले बेगनास तालमा डुङ्गा पल्टदा 2 को मृत्यु, 3 बेपत्ता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुर्ती चुरोट खानेले स्वास्थ्य मन्त्रालयमा जागिर नपाउने शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सुर्ती तथा चुरोट सेवन गर्नेले अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र त्यस अन्तर्गतका निकायमा जागिर खान नपाउने भएका छन्। मन्त्रालयले मंगलबार मन्त्री स्तरीय निर्णयबाट सो व्यवस्था लागू गरेको हो। नयाँ व्यवस्था अनुसार अब स्वास्थ्य मन्त्रालय र त्यस अन्तर्गतका विभागमा जागिर खान चाहनेले सुर्तीजन्य पदार्थको प्रयोग गर्दिन भनेर कबुलियत गर्नुपर्नेछ। कबुलियत गरेको व्यक्तिले सुर्तीजन्य पदार्थ खाएको भेटिए उसले तत्काल जागिरबाट हात धुनुपर्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर प्रवीण मिश्रले स्वास्थ्य कर्मी तथा मन्त्रालयका कर्मचारीले हानिकारक वस्तु सेवन गर्दा समग्र क्षेत्रमा नै नकारात्मक असर पर्ने भएकाले मन्त्रालयले यस्तो निर्णय गरेको बताए। तर यो निर्णय कानुनी रूपमै आएको भने होइन, अहिले नै कानुनी रूपमा ल्याउन सम्भव भएन। उनले भने, मन्त्रालय तथा विभागका सबै कर्मचारीको सहयोगमा मन्त्रीज्यू मार्फत निर्णय गराएको हुँ। यो निर्णय लागू भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विद्याधर मल्लिकले यो निर्णयमा हस्ताक्षर गरेका छन्। सोही पत्रिकाले मन्त्री परिषद अध्यक्ष रेग्मीको जग्गा माओवादीबाट कब्जा, +2मा नयाँ आचार संहिता, कक्षा ब्लक गरे बोर्ड परीक्षा दिनै नपाउने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
माओवादीसँग नजिकिँदै बेइजिङ शीर्षकको समाचारमा नागरिक लेख्छ, चीनको नयाँ नेतृत्वले असल छिमेकी राष्ट्रहरूसँग सम्बन्ध सुदृढ गर्ने नीति अनुसार एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई बेइजिङ निम्त्याएको छ। नयाँ वर्षको सुरुमै हुने चौथो चीन भ्रमणका क्रममा दाहालले बेइजिङको ग्रेट हलमा राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली खच्याङसँग भेटवार्ता गर्ने कार्यक्रम तय भइसकेको छ। बदलिएको परिस्थितिमा हुने भेटवार्ता द्विपक्षीय सम्बन्ध सुदृढ गर्ने महत्त्वपूर्ण हुने विश्वास गरिएको छ। वैशाख 1 मा सुरु हुने साता लामो भ्रमणमा दाहालले दक्षिण चीनको चेन्दु स्थित सिचुवान युनिभर्सिटीमा राजनीतिक मन्तव्य दिनेछन्। त्यसपछि राष्ट्रपति प्रधानमन्त्रीसहित चिनिया कम्युनिस्ट पार्टीको पाँचौं पुस्ताका शीर्ष नेताहरूसँग बेइजिङमा उनको भेटवार्ता हुनेछ। सोही पत्रिकाले प्रहरीले मानेन सुरक्षा सेवा आयोग, सूचना बाँड्न अझै कटुवाल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सर्वोच्चलाई अख्तियारको जवाफ, लोकमान अयोग्य नै हुन् शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मुख्य सचिव लोकमान सिंह कार्कीलाई आफ्नो पूर्ववत निर्णय अनुसार अयोग्य नै हुन् भन्दै सर्वोच्च अदालतलाई जवाफ पठाएको छ। चारदलीय संयन्त्रद्वारा अख्तियार प्रमुखमा सिफारिस भएका कार्की विरुद्ध अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गरेको रिटको जवाफ फर्काउँदै आयोग पूर्ववत निर्णयकै पक्षमा उभिएको हो। अख्तियारका सचिव गणेशराज जोशीले सर्वोच्चलाई बुधबार दिएको लिखित जवाफमा कार्कीलाई पहिले गरिएको कारवाहीमा कुनै फेरबदल नभएको भन्दै उनी भविष्यमा सरकारी सेवाका लागि अयोग्य भएको उल्लेख गरिएको छ। आयोगले त्यसमा थप बोल्नु नपर्ने बताएको छ। यसै रिटको जवाफमा राष्ट्रपति कार्यालयले संविधानको स्थापित मूल्य र मान्यता अनुसार आफूहरू चल्ने जवाफ पठाएको छ। कार्कीलाई सर्वोच्चका पूर्व न्यायाधीश कृष्णजङ रायमाझीको अध्यक्षतामा गठित उच्च स्तरीय जाँचबुझ आयोग 2063ले जनआन्दोलन दबाउन विशेष भूमिका खेलेको तथ्यसहित दोषी ठहर गर्दै कारवाहीका निम्ति सिफारिस गरेको थियो। उत्कृष्ट बने पारस शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेपाली क्रिकेट टिमका कप्तान पारस खड्का काठमाडौँमा बुधबार सकियो 10 राष्ट्र सम्मिलित एसीसी 2020 क्रिकेट कपको सर्वोत्कृष्ट खेलाडी भएका छन्। बल ब्याट र टिम नेतृत्वप्रति उनले प्रदर्शन गरेको कौशलताका आधारमा एसियन क्रिकेट काउन्सिलले पारसलाई प्रतियोगिताकै म्यान अफ the series घोषणा गरेको हो। उनले अफगानिस्तान, युएई र हङकङ जस्ता बलिया टिमका खेलाडीलाई पछि पारे। पारस 2020 क्रिकेटमा सबैभन्दा बढी अर्धशतक प्रहार गर्ने नेपाली खेलाडी पनि भए। यो प्रतियोगिताको दुई सहित उनले 5 अर्धशतक प्रहार गरेका छन्। उनले सन् 2009 देखि राष्ट्रिय टिम सम्हालेका हुन्। सोही पत्रिकाले चुनाव मिति तोक्न दाहालको दबाव शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतद्वारा 60 मेगावाट बिजुली कटौती, 3 घण्टा लोडसेडिङ थपिने शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, भारतले बुधबारदेखि नेपालतर्फ निर्यात गरिरहेको विद्युतमध्ये 60 मेगावाट कटौती गरेको छ। कोइला आपूर्तिमा समस्या देखिएको भन्दै भारतले उक्त परिणामको बिजुली कटौती गरेको हो। बिहार इलेक्ट्रिसिटी बोर्डले बुधबार नेपाल विद्युत प्राधिकरणलाई कटैया, कुसावा र रामनगर गण्डकबाट निर्यात भइरहेको बिजुलीमा कटौती गरिएको जानकारी गराएको प्राधिकरण प्रणाली सञ्चालन विभागका महाप्रबन्धक राजेश्वर मान सुल्प्याले भन्नुभयो, कटैयाबाट आयात भइरहेको 75 मध्ये 35 मेगावाट र रामनगर गण्डकबाट आयात भइरहेको 25 मेगावाटबाट पुरै कटौती गरिएको जानकारी गराएको छ। भारतले बिजुली कटौती गरेपछि नेपालमा लोडसेडिङ थपिने भएको छ। हाल दैनिक 10 घण्टा हुँदै आएको लोडसेडिङ दैनिक 13 घण्टासम्म पुग्न सक्ने प्राधिकरणले प्रक्षेपण गरेको छ। सोही पत्रिकाले काङ्ग्रेस बैठकमा राजनैतिक प्रस्ताव, असन्तुष्ट 22 सदस्यलाई व्यवस्था शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.